के शृङ्खलाको मिस वर्ल्ड यात्रा अन्त्य भएको हो? मिस नेपाल 2018 श्रृङ्खला खतिवड़ालाई यो समय निकै प्रेसर छ। पुरा देशले उनीबाट धेरै आशा राखेको छ। राम्री अनि ट्यालेन्टेड मिस नेपाल भएर पनि होला उनले मिस वर्ल्डको ताज जितेर इतिहास रच्छिन् कि भन्ने आशा सबैले लिएका छन्। तर उनको जितको यात्रामा ब्रेक लागेको छ। हेड टु हेड च्यालेन्जको पहिलो राउन्ड जितेकी श्रृङ्खलाले दोस्रो राउन्डमा भने बाजी मार्न सकिनन्। उनको प्रतिद्वन्दी मिस सिङ्गापुरले राउन्ड 2 जितिन्। राउन्ड 2 मा ब्युटी विथ अ पर्पोजका लागि गरेको प्रोजेक्ट बारे बताउनु पर्ने थियो। श्रृङ्खलाको भन्दा सिङ्गापुरको उत्तरले जजेसको मन जित्यो। करेन्ट मिस वर्ल्ड मानुषी चिल्लर, 2013 की मिस वर्ल्ड मेगन यङ र 2016 की मिस वर्ल्ड स्टेफानी डेलवालले जज गरेको राउन्डमा तीनैजना जजको रोजाइमा मिस सिङ्गापुर परिन्। दो सामाजिक सञ्जालको कमेन्ट हेर्ने हो भने धेरैलाई यो डिसिजन बायस लागेको छ। But still, the result is out र unfortunately, Nepal could not make it through head-to-head challenge. Head-to-head challenge बाट Mauritius, Venezuela, Bangladesh, Chile, Malaysia, India, Singapore, Thailand, Mexico र उगान्डा टप 30 मा पुगेको छ। तर यति भन्दैमा नेपालको चान्स नै सकिएको भने होइन। There's still multimedia, beauty with a purpose अनि जुरी सेलेक्सन, जहाँबाट नेपाल सेमी फाइनल्समा पुग्ने चान्सेस छ। 13वटा स्पट ओगटियो, तर 17वटा स्पट अझै बाँकी नै छ टप 30 का लागि। Till then, all we can do is extend our full support. Shrinkhala is really making us proud.